चाहिँ अखिल राष्ट्रिय चिकित्सक सम्मेलन भनेर गर्छौँ। पहिले पहिले हाम्रो कार्यकाल 2 वर्षको हुँदाखेरि यो प्रत्येक 2 वर्षमा हुन्थ्यो भने अहिले हाम्रो कार्यकाल 3 वर्ष भएपछि प्रत्येक 3 वर्षमा हुने हुनाले अहिले हाम्रो खास 30औं संस्करण भएको चाहिँ त्यसरी हो। र यसपालि हामीले मुख्य चाहिँ के भने नेपालको स्वास्थ्यको मूलभूत र संविधानले दिएको के भने प्राथमिक स्वास्थ्य, आधारभूत स्वास्थ्य जुन नागरिकको हक भनेर दिएको छ, त्यसलाई कसरी चाहिँ हामीले अझ स्ट्रेन्थन गर्ने, अझ त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ यो मुलुकमा, र त्यसकोमा चाहिँ विश्वका नयाँ प्रविधि, नयाँ टेक्नोलोजी, इनोभेसनहरूलाई कसरी जोड्नुपर्छ भन्ने आशयमा चाहिँ यसको वैज्ञानिक सत्र रहन्छ। र यसमा देश विदेशका विभिन्न चाहिँ चिकित्सक, पब्लिक हेल्थ एक्सपर्टहरूले र जो चाहिँ स्वास्थ्यमा प्रत्यक्ष या अप्रत्यक्ष सरोकार राख्नुहुन्छ उहाँहरूले यसमा चाहिँ आफ्नो शोधपत्रहरू प्रेजेन्ट गर्नुहुन्छ। र हामीले चाहिँ एकजना यही क्षेत्रको विज्ञलाई ओरेटर पनि बनाएर राख्छौँ। यो वैज्ञानिक सत्र भयो भने यसको अर्को भने अघि हाम्रो पूर्ववक्ता साथीभाइहरूले भने जस्तो नयाँ निर्वाचित कार्य समितिलाई पुरानो निर्वाचित कार्य समितिले हस्तान्तरण गर्ने पनि यसको मुख्य कारण हो। र अब हामीले किन चितवन रोज्यौँ भन्दाखेरि हामी भरतपुरलाई मेडिकल सिटी भनिरहेका छौँ। यहाँ चाहिँ भनौँ नेपालकै एउटा पुरानो सरकारी अस्पताल भरतपुर अस्पताल छ। त्यस्तै क्यान्सरको चाहिँ राष्ट्रकै सबैभन्दा ठुलो क्यान्सरको संस्था छन्, क्यान्सर हस्पिटल छ, दुई दुईवटा मेडिकल कलेज छ, निजी क्षेत्रको उपस्थिति पनि त्यति नै छ। भनेको यो एउटा चाहिँ हामीले स्वास्थ्यको हब भनिराख्दाखेरि अहिलेसम्म भरतपुरमा यो लेभलको कन्फरेन्स, मेडिकल कन्फरेन्स चाहिँ भएको छैन। विभिन्न सोसाइटीहरूको भइरहेको थियो भने पनि नेपाल मेडिकल एसोसिएसनको अहिलेसम्म नभएको अवस्थामा भरतपुरले यसलाई अर्गनाइज गर्यो भने भरतपुरमै भोलि चाहिँ मेडिकल सिटी बनाउँदाखेरिका के च्यालेन्जेस छन् त्यो पनि एउटा चाहिँ प्रस्तुतिको विषय रहन सक्छ र त्यो पनि एउटा बहसको पाटो रहन सक्छ भने देशभरिबाट हामीले 500-600 चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूको उपस्थितिलाई एक्सपेक्ट गरेका छौँ। त्यसले डेफिनेटली चितवनको होटल व्यवसायदेखि लिएर पर्यटनीय व्यवसायलाई पनि बढाउन मद्दत गर्छ। र सँगसँगै यो चाहिँ नागरिकको स्वास्थ्य जुन हामीले संवैधानिक अधिकार भनिरहेछौँ र मुलुकको एउटा परिवर्तनमा जुन मुलुक गइरहेको भन्ने अहिले हामीले महसुस गरिरहेछौँ, त्यसमा कसरी चाहिँ टेवा थप गर्न सकिन्छ भन्ने पनि यो सम्मेलनको एउटा आकर्षण रहन्छ भन्ने हाम्रो विश्वास हो। र मूलभूत भरतपुरमा यो भइराख्दाखेरि भरतपुरको चाहिँ देशभरिको कनेक्टिभिटी पनि सजिलो, पूर्वबाट आउनलाई पनि सजिलो, पश्चिमबाट आउन पनि सजिलो भन्ने हिसाबले पनि हामीले भरतपुर रोजेका हौँ। र अब यसको तयारी हामीले सुरु गरिसकेका छौँ र भरतपुरमा स्थित सम्पूर्ण स्वास्थ्य संस्थाहरूदेखि स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि सबैले र नागरिक सञ्चारकर्मीहरूले सहयोग गरेर यसलाई चाहिँ अहिले 30औं संस्करण जुन हामीले भनिरहेछौँ एउटा स्मरणीय हुने र चिकित्सक समाजले मात्रै नभएर अन्य नागरिकदेखि सरकारवाला सबैले चाहिँ भरतपुरमा हामीले यो गरिराख्दाखेरि भोलि भरतपुर र यो चितवन जिल्ला मात्रै नभई पुरै देशकै प्राथमिक उपचारलाई कसरी अझ थप मजबुत बनाउन सकिन्छ र हामीले अहिलेसम्म भोगेका समस्याहरूको समाधान कसरी निकाल्न सकिन्छ भन्नेमा हामी केन्द्रित रहन्छौँ। यति भन्दै जेठ 16 र 17 गतेको यो कार्यक्रम सफल बनाइदिनलाई हजुरहरूले आफ्नो तर्फबाट यो जुन यति छोटो समयमा उपस्थित भएर हामीलाई जुन हौसला दिनुभएको छ यो निरन्तर रहन्छ भन्ने विश्वास गर्दै मैले यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
मुख्यतः अहिले हजुरलाई थाहा नै छ, हिजो र अस्ति हाम्रोमा निर्वाचन भइरहेको थियो र काठमाडौँमा 18-19 पश्चात निर्वाचन पश्चात चाहिँ हामीले एनएमएकनमा औपचारिक रूपमा हाम्रो कार्यकाल चाहिँ अब आउने नयाँ कार्य समितिलाई ह्यान्डओभर गर्ने चलन पनि छ। साथसाथै यसमा चाहिँ हजुरको यो साइन्टिफिक कमिटी पनि हुन्छ र अनि त्यहाँबाट हामीले हाम्रो खोजपत्र भन्नाले रिसर्चहरू हामीले अथवा हामीले गरेको चिजहरू हामीले त्यहाँ पनि प्रेजेन्टेसन गर्छौँ र यो मुख्यतः 2 दिनको हुन्छ यसपालि। र यसपालि हामीले टेन्टेटिभली अहिले अध्यक्षज्यूले अध्यक्षज्यूले नै डेटको घोषणा गर्नुहुन्छ। र यसमा चाहिँ मूलभूत कुरामा हामीले चितवन किन छानेको भने चितवन भनेको देशको, हालाकि काठमाडौँ चाहिँ सेन्ट्रल त्यो ऊ देशको राजधानी भए तापनि देशको पाएक पर्ने ठाउँ चाहिँ एउटा चितवन पनि हो। र हामी यो चितवन शाखालाई हामी केन्द्रले विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यस्तो जिम्मेवारीपन वहन गरिदिएको भए म अध्यक्षको तर्फबाट नि, हाम्रो केन्द्रीय समितिको तर्फबाट नि म विशेष चितवन ब्रान्चलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब यसको बारे अझै थप चाहिँ हाम्रो अध्यक्षज्यू लगायत हाम्रो यो अर्गनाइजिङ चेयरपर्सन र अर्गनाइजिङ सेक्रेटरीले त भनिसक्नुभयो आफ्नो कुराहरू।
यही जेठ 16 र 17 गते हामीले चितवनमा 30 30औँ एनएमएकन अर्गनाइज गर्दैछौँ। यहाँहरूको थ्रुबाट मैले यो भन्न चाहेँ र यसको लागि हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा, हामीलाई यो आयोजना गर्ने मौका दिनुभएकोमा केन्द्र नेपाल मेडिकल एसोसिएसनको केन्द्र अध्यक्ष, महासचिव लगायत सम्पूर्ण कार्य समितिलाई धन्यवाद ज्ञापन गर्दछौँ। हामी चितवन ब्रान्चको तर्फबाट यो एभ्री 3 इयरमा हुने यस्तो कन्फरेन्स हो। यो प्रत्येक निर्वाचनपछि ह्यान्डओभर टेकओभरको कार्यक्रम पनि साथमै जोडिएर हुने कार्यक्रम भएको हुनाले योपालि भर्खरै देश बाहिर, काठमाडौँ बाहिर निर्वाचन सकिएको छ। काठमाडौँपछि निर्वाचन हुन्छ, त्यसको मतगणना एकैचोटि हुन्छ र त्यो हाम्रो कन्फरेन्सको बेलामा दुई दिने कार्यक्रम जुन छ त्यसको सेकेन्ड डेमा हामीले चाहिँ नि ह्यान्डओभर र टेकओभर प्रोग्राम, पुरानो जाने टिमले नयाँ जाने टिमलाई ह्यान्डओभर दिने कार्यक्रम पनि त्यसैमा साथ राखेर अघिल्लो दिन विभिन्न एकाडेमिक एक्टिभिटिजहरू गर्ने र दोस्रो दिन चाहिँ नि हाफ डे हामीले चाहिँ नि ह्यान्डओभर टेकओभर प्रोग्राम गर्ने प्लान गरेर चितवनमा अर्गनाइज गर्दैछौँ। यसको मेन साइन्टिफिक कार्यक्रम चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ, हाम्रो बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको अडिटोरियम हलमा हुने पनि यहाँहरूलाई जानकारी गराउँछु।